नमस्कार, म अशोक टङ्गी लामा गुरुङ। हामी All India Gurung Tamang Buddhist Association Darjeeling महकुमा समिति र आज हामी केन्द्र समितिको पनि केही अंश हामीले यहाँनिर समावेश गरेका छौँ। र हामीले आज यो विशेष गरेर आजको यो र्याली चाहिँ जनजाति मान्यताको निम्ति हो। र एउटा जब जब चाहिँ अब संसदमा हाम्रो उयो आउँछ त्यो मुद्दामा अवहेलना भएको छ अहिलेसम्म। र हामीले अघि पनि दुई दुईवटा तिन तिनवटा एमपी पठाएको छौँ। र एसएस आलुवालिया त एकदमै सर्लक्क बाँचेर नै गयो, त्यसमा हामीले कुनै प्रतिवाद पनि गर्न सकेनौँ, त्यसमा प्रेसर पनि दिन सकेनौँ। अब अन्तमा हाम्रै भयो भने पनि, हाम्रै जात भाइ भयो भने राजु विष्ट छ, उहाँलाई हामीले धेरै आशा गरेको हो। र उहाँको पनि अब कतिवटा माने राजनैतिक प्रतिबद्धता होला र उहाँ पनि अब एउटा राजनीतिको छत्रछायामा मुनि बसेर उहाँले पनि अब बोल्न नसकेको, यता गर्नु नसकेको अवस्था हुनसक्छ, त्यो पनि हामी अन्डरस्ट्यान्डिङमा ल्याउँछौँ। तर पनि अब हामीले यत्रो वर्षदेखिको एउटा दीर्घकालीन मागलाई त हामीले त्यसै फ्याँक्न त सक्दैनौँ। त्यसले गर्दाखेरि नै अब हामी सबै जातिहरू मिलेर चाहिँ जति जति 11 जाति उब्रेको जनजातिबाट मान्यताबाट उब्रेको जनजातिहरू छ भने सबै नै हामी अब एउटा आन्दोलन जस्तो प्रकारले लान्छौँ। यो एउटा हाम्रो आजको यो र्याली चाहिँ साङ्केतिक र्याली हो र अब पनि हामी हाम्रो अन्यले गर्छ गर्दैन उहाँहरूको अब यो एउटा पोलिसीभित्र एउटा प्रस्तावना म यो प्रस्तावहरू एकछिन प्रस्तावमा चाहिँ के छ भनेदेखिलाई हामी चाहिँ अब अरूले गरे नगऱ्यो भने हामी यो आन्दोलनलाई चाहिँ अझै बढाएर लान्छौँ।
न यो जुन चाहिँ यो।
अब नेक्स्ट हाम्रो आन्दोलन चाहिँ student, school student, school going र कलेज गोइङ स्टुडेन्ट र जति पनि कर्मचारी जसको चाहिँ अब एउटा प्रमोसनमा, उनीहरूको इन्क्रिमेन्टमा, उनीहरूको फेरि नियुक्तिको लागि जो पढिसकेको विद्यार्थीहरूलाई लिएर पनि हामी सडकमा अब आउँछौँ, उहाँहरूलाई ल्याउँछौँ।
यो हाम्रो सेकेन्ड चरणको आन्दोलन छ। यो प्रकारले हामी अगाडि बढाउँदै लान्छौँ।
आजको जुन र्याली छ तपाईँले यसै कारणै गर्नुभएको, ढिलाइ भएको कारणले?
हजुर, यो हाम्रो यो र्याली मात्रै हो, सिम्पल वान पोइन्ट एजेन्डा हो। आजको यो र्याली मौन र्याली हो। हामी कहीँ बोल्दैनौँ पनि, खासमा यो मिडियामा पनि दिनु नपर्ने हो, तर म एउटा सङ्गठन यो गुरुङ बुद्धिस्ट एसोसिएसन सङ्गठनको एउटा के अरे प्रवक्ता भएको कारणले आज म तपाईँहरूलाई एउटा प्रेस बाइट दिँदैछु।
होइन, मैले एउटा कुरा प्रश्न एउटा कि तपाईँहरूको यो एउटा 11 जनजाति अर्को पनि त्यो जसमा चाहिँ त्यो गुरु कञ्चन गुरुङजी हुनुहुन्थ्यो नि, त्यही हो यो 11
यो होइन, उहाँहरूलाई चाहिँ यो सङ्गठनबाट उहाँहरूको यो माने टेन्योर सकेर चाहिँ उहाँहरूलाई अब ऊ भइसकेको हो, नयाँ कमिटी गठन भएको।
ए भनेपछि त्यही ए
अहिले हाम्रो यो सङ्गठनको भारतीय गोर्खा जनजाति महासङ्घको त्यही हो, तर अब जो उहाँहरूको चाहिँ टेन्योर सकेर चाहिँ त्यो डिफर्म भइसकेको र नयाँ कमिटी गठन भइसकेको अवस्था हो।
11 जनजाति चाहिँ यही हो, त्यही हो, तर उहाँ चाहिँ अहिले हुनु हुँदैन।
म सुनुवार मुखिया।
ए, आज के भन्न चाहनुहुन्छ तपाईँहरूको यो यसमा?
अझ विशेष त अब यसमा भन्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो सबै जातकोहरू मिलेर भेला भएका छौँ। अन्य जातले कति जातले चाहिँ अब ट्राइबलसिप पाइसक्यो र हाम्रो चाहिँ अब सरकारले नै अनदेखा गरेकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ आजको दिनमा हामीले यो एउटा मौन जुलुस देखाएर हामीले चाहिँ अलिक सरकारप्रति चाहिँ अलिक केही जानकारी दिनुको लागि चाहिँ हामी पनि छौँ है भन्ने चाहिँ हामीले जनाउनुको लागि चाहिँ आज यो र्याली गरेको छौँ।
तपाईँहरूको रुट कस्तो छ र्यालीको?
रुट चाहिँ अब यो मोटर स्ट्यान्डदेखि लिएर यता मोहनलाल पेट्रोल पम्प भएर उकालो माथि चौरस्तामा चाहिँ डिस्पर्स हुन्छ मालबजारबाट।
है, यो सरकारलाई झकझगाउने काम मात्रै गर्नुभएको तपाईँहरूले आज?
अहिले चाहिँ फिलहाल अन्य डेपुटेसनहरू केही छैन।
अहिले डेपुटेसनहरू दिने के सोच्नु भएको छ आज त?
तपाईँ हेर्नुहुँदैछ SG news.